सभामुख महोदय, आज हामी बर्खे अधिवेशनको प्रारम्भमा छौँ। यो बर्खे अधिवेशनको प्रारम्भमा सम्पूर्ण मान्यज्यूहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र हिजो पनि शून्य समयमा धेरै मान्यज्यूहरूले आफ्ना कुरा राख्नुभयो। मैले आफ्ना केही कुरा राख्ने अनुमति चाहन्छु कि 62-63 को आन्दोलन पश्चात मुलुकले एउटा राजनीतिक नयाँ कोर्स लियो। हामीले संविधान पनि निर्माण गऱ्यौँ। संविधान निर्माण गरेर एक प्रकारको सामाजिक क्रान्ति, एक खालको राजनीतिक क्रान्ति हामीले सम्पन्न गरेका छौँ। संसारमा जुनसुकै पनि मुलुकमा एउटा ठुलो राजनीतिक क्रान्तिभन्दा पछाडि एउटा निश्चित अवधिसम्म विगतको सत्ता चलाइरहेका, हालिमाली गरिरहेकाहरूले फेरि म आउन सक्छु कि भनेर एउटा खालको प्रयास गर्ने गर्छन्। त्यसलाई हामीले हाम्रो राजनीतिक भाषामा प्रतिक्रान्तिको प्रयास भन्ने गर्छौँ। त्यो प्रयासलाई हामीले ठुलो ठान्नु पर्छ जस्तो मलाई लाग्दैन। ठान्नेहरूले त पाडै पल्टाउन खोजेकै जस्तो तरिकाले आन्दोलनको दुन्दुबी बजाएका पनि हुन सक्छन्। हामीले यसो गर्छौँ उसो गर्छौँ भनेर घोषणा गरेका पनि हुन सक्छन्। तर राजनीति एउटा आफ्नो निश्चित प्रक्रियामा चल्छ, समाज एउटा आफ्नो निश्चित गतिमा चल्छ। त्यो गतिलाई कसैले पनि उल्टो पाङ्ग्रो फर्काउन सक्दैन। त्यो भएको हुनाले गर्दा राजतन्त्रका मामिलामा आएका कुराहरू त्यही समाजको गतिलाई उल्टोतर्फ दिशातर्फ फर्काउन खोजेको एउटा मात्रै एउटा प्रयत्न हो। म विगतमा धेरै पटक मैले भनिसकेको छु, फ्रान्समा अहिलेसम्म पनि राजतन्त्रका कुरा गर्ने मान्छेहरू केही केही छन् भन्ने म सुन्छु। फ्रान्स जस्तो मुलुकमा त छ भने यहाँ नेपालमा त्यो कुरा उठ्ने भर्खर हामीले 7 वर्ष संविधान निर्माण गरेका छौँ। अहिले त्यस्ता कुरा उठ्ने कुरालाई अहिलेको संविधानले दिएको अधिकारभित्र रहेरै उहाँहरूले कुरा गर्नुभएको हो मैले बुझेको छु। यसलाई हामीले ठुलो विषय बनाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। तर विषय उठाइरहने साथीहरूलाई चाहिँ मैले भन्न चाहन्छु, नेपाली जनताले राजतन्त्रलाई त्यत्तिकै सदाका लागि अन्त गरेका होइनन्। राजतन्त्रको त्यति बेला गरेका कुकर्महरू केही कारणले गर्दा राजतन्त्र समाप्त भएको हो। यो कुरालाई सबैले हेक्का राख्नु जरुरी छ। म उहाँहरूले धार्मिक कुरा समेत पनि गरेको सुन्छु। मलाई याद छ, धर्ममा श्रीकृष्णले कंसलाई मार्नु भएको थियो। कंस राजा नै थिए। हामीले हिजोका कंसहरूलाई सिद्ध्याएका हौँ, हामीले हिजोका रावणहरूलाई सिद्ध्याएका हौँ। त्यो भएको हुनाले गर्दा कंस र रावणको वकालत गरेर कोही फेरि धार्मिक कुरा गर्छ भने त्यस्ता कुराको पनि कुनै तुक हुन्छ जस्तो मलाई लाग्दैन। त्यो भएको हुनाले गर्दा तपाईँहरूलाई एउटा म स्मरण गराउँ, धार्मिक कुरा गर्ने मित्रहरूले राजा ज्ञानेन्द्रले सत्ता सम्हालेपछि कस्ता मान्छेलाई नेता बनाउनु भएको थियो? डाक्टर तुलसी गिरी, जो नेपालको संस्कार संस्कृति सबै छोडेर, नेपालको धर्म संस्था धर्म समेत छोडेर विदेशमा गएर बसेको एउटा वृद्धलाई नेपालमा लिएर आएर फेरि आफ्नो हालिमुहाली गर्न दिनुभयो। जसले आफ्नो धर्म छोड्यो, धर्म छोडेलाई आफू भएको बेलामा सत्ता सम्हाल्ने अथवा सत्ता सुम्पिने व्यक्तिले भोलि के गर्ला? त्यो भएको हुनाले गर्दा यसका कुराका बारेमा धेरै चर्चा परिचर्चा गरिरहनुको अर्थ त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता विषयहरूलाई प्राथमिकता दिएको ठानिन्छ। त्यो भएको हुनाले गर्दा म त्यो यति मात्रै भन्न चाहन्छु, मित्रहरू हो, लोकतान्त्रिक महासमरको यो अभियानमा, नेपाल निर्माणको यो अभियानमा तपाईँहरू पनि आउनुहोस्। अहिलेको लोकतन्त्रले सबैलाई छुट दिएको छ, सबैलाई स्पेस दिएको छ। त्यो भएको हुनाले गर्दा म यसका मामिलामा यति मात्र भन्न चाहेँ। तर हामीले लोकतन्त्र त लिएर आयौँ, लोकतान्त्रिक गणतन्त्र नेपालको निर्माण पनि गऱ्यौँ। समस्या कहाँ छ भने हाम्रो सामाजिक चरित्र फेरिएको छैन। हामीले संविधान फेर्यौँ, व्यवस्था फेर्यौँ, हामीले धेरै कुराहरू फेर्यौँ, तर सामाजिक चरित्र फेर्न सकिरहेका छैनौँ। सामाजिक चरित्र फेरिने कुरा त्यति नयाँ विषय, त्यति सजिलो पनि छैन। मान्छेको नियत फेरिने कुरा त्यतिले सजिलो पनि छैन। अहिले हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ, केन्द्रीय सरकारमा होस्, हाम्रा सरकारमा होस्, हामीले महालेखा परीक्षणको प्रतिवेदनहरू हामी हेरेका छौँ, धेरै ठुलो बेरुजु छ। हाम्रै प्रदेशमा पनि बेरुजु छ, माथिल्ला सरकारहरूमा पनि बेरुजु छ। भ्रष्टाचारका समस्याहरू छन्, गरिबी अहिले पनि छ। अहिलेको हाम्रो मुख्य समाजको शत्रु भनेको भ्रष्टाचार हो, अहिलेको समस्या भनेको गरिबी हो। त्यसको अन्त्यका लागि हामी सबै एकजुट भएर लडौँ। यसका लागि भने म सबैलाई अनुरोध गर्न चाहन्छु। यसका अतिरिक्त अबको ध्यान भनेको हामीले दिनुपर्ने प्रदेशका हकमा भने गएको असोज 12 गते धेरै ठुलो बाढी आयो। ललितपुर जिल्ला, बागमती प्रदेशका धेरै जिल्लाहरू असाध्यै ठुलो आक्रान्त बने। काभ्रे, ललितपुर सबभन्दा बढी आक्रान्त बने। म तपाईँलाई स्मरण गराउन चाहन्छु, ललितपुर जिल्लाका चारवटै पालिकाहरू नेपाल सरकारको केन्द्रीय विपद धेरै ठुलो विपद आएको रूपमा घोषणा गरियो, विपद सङ्कट क्षेत्र घोषणा गरियो, तर त्यो अनुसारको राहतको कुरा भने पुर्याउने कुरामा अझै हामीले ध्यान पुर्याउन सकिरहेका छैनौँ। केही समयपछि फेरि बाढी आउँदैछ। अहिले हामीले बाहिर हाम्रो हलभन्दा बाहिर हेऱ्यौँ भने अहिले पनि कता कति धेरै ठुलो पानी पर्ने हो कि भन्ने तरिकाको वातावरण हामीले मौसम हामीले देखिरहेका छौँ। यसको अर्थ के हो भन्नुहुन्छ भने हिजोको बाढीले जनतालाई जसरी आहत पुर्यायो त्यस्तो आहत हुने अवस्था अब नहोस्। हामीलाई थाहा छ हाम्रा मन्त्रीहरूले अन the spot गरेर धेरै सेवा दिनुभयो, सुविधा दिनुभयो, धेरै प्रयत्न पनि गर्नुभयो, तर पुनर्स्थापनाका मामिलामा भने जनताले अझै पुनर्स्थापनाको महसुस गर्न पाइरहेका छैनन्। लडेका घरहरू अझै छडिने कुरामा समस्या देखिरहेको छ। हाम्रो यदि कतै समस्या छ भने त्यो लडेका घरहरूलाई उठाउनका लागि गरिब नेपाली जनता जो बाढीले भगायो तिनीहरूको घर ठडाउनका लागि भने हाम्रो ध्यान दिनु जरुरी छ। यसका अतिरिक्त अर्को सामाजिक अराजकताको अर्को विषय भनेको सहकारी क्षेत्र हो। हामीले कसैले कसैलाई गाली गरेर ऊ तपाईँको मुक्त हुन सक्छौँ जस्तो मलाई लाग्दैन। सहकारी क्षेत्रको अहिलेको लथालिङ्गोपन, अहिलेको भ्रष्टीकरण भनेको सहकारी सहकारीको रूपमा नचलेर हो। सहकारीमा जनताको तर्फबाट आएको पैसा, बचत भएको पैसालाई सहकारीकर्ताले जग्गा किने, आफ्नो आफ्नो नाममा, आफ्नो श्रीमतीको नाममा, बाउको नाममा, भाइको नाममा जग्गा किने। सहकारीको कुनै नियमले सहकारीको ब्याङ्क आएको रकमलाई, सहकारीमा जम्मा भएको रकमलाई जग्गा किन्नका लागि अनुमति दिँदैन। तर त्यो अनुगमन हामी कसैले पनि गरेनौँ। राज्यको कुनै संयन्त्रले त्यो जग्गा किन किनिस्, तैँले किन किनिस् भनेर हामीले भनेनौँ, बेलामा भनेनौँ। अहिले जनता खाडामा परे। त्यो भएको हुनाले गर्दा अब प्रदेश सरकारको तर्फबाट, केन्द्र सरकारको तर्फबाट हामीले यस्तो नीति ल्याउनु जरुरी छ कि जसले जग्गा किने त्यो जग्गालाई सरकारले आफ्नो कब्जामा लिने, आफ्नो तर्फ लिने, त्यसलाई धितो मानेर सरकारले जनतालाई, सहकारीलाई रकम दिने र त्यसैबाट जनतालाई राहत दिने, यो तरिकाबाट जान सकिन्छ। त्यो भएको हुनाले गर्दा सहकारिताको माध्यमबाट सहकारी हाम्रो संविधानले कल्पना गरेको समाजवादी अर्थतन्त्रको एउटा मुख्य पिलर, त्यो पिलरलाई बदनाम गराउने गरी केही लागे, जानी नजानी धेरै मानिसहरू लागे, त्यसबाट जनता पनि प्रताडित भइरहेको छ। त्यसलाई त्यो प्रताडनाबाट जनतालाई मुक्त गराउनका लागि चाहिँ अब हाम्रो ध्यान जानु जरुरी छ। सरकारको नीति कार्यक्रममा त्यसमा ध्यान जानु जरुरी छ। त्यसका अतिरिक्त अब म अर्को कुरा नयाँ बहस तथा विषय तपाईँहरूलाई राख्न चाहन्छु कि अहिलेको सरकार केन्द्रमा होस् या प्रदेश सरकार होस्, हामी नेपाली कङ्ग्रेस र नेकपा एमाले सँगै मिलेर सरकार चलाइरहेका छौँ। यस्तो अवस्था किन आयो? मुलुकलाई शान्ति दिनका लागि, मुलुकलाई स्थिरता दिनका लागि यो कुरा आएको हो। हामीले चाहे जस्तो तरिकाले राजनीतिक सामाजिक कार्यक्रमहरू चलाउन नसकिरहेका होला, तर जनतालाई एउटा हामीले शान्त पार्न सकेका छौँ कि अब महिना महिनामा सरकार ढल्दैन, अब 3 महिना 5 महिनामा सरकार ढल्दैन, जनता निश्चित भएर बसे हुन्छ। तपाईँले दिएका कार्यक्रमहरू अब हामी गर्न तयार छौँ। यसका लागि हामीले यो खालको सरकार निर्माण गरेका हौँ। हो, सहज अवस्थामा ठुला दुई राजनीतिक दल मिलेर सरकार चलाइँदैन, तर यो देशमा राजनीतिक अस्थिरताबाट घर चलाउने खोज्नेहरूले, राजनीतिक अस्थिरतालाई सधैँ आफ्नो मसला बनाउन चाहनेहरूले ती कुराहरू लिएर आइरहे, जनतालाई दिग्भ्रमित बनाइरहे। त्यही कारणले गर्दा हिजो लोकतन्त्रका लागि लडेका राजनीतिक शक्तिहरू अहिले सरकारमा बसेर जनतालाई राहत दिनका लागि हामीले प्रयत्न गरिरहेका छौँ। हामीले देख्यौँ नि, प्रवृत्ति अहिले पनि यस्तै भयो भन्दा मलाई दुःख लाग्छ। हिजोको टिप्पणी धेरै गर्ने धेरै साथीहरूको मैले टिप्पणी सुने, विशेष गरिकन बजेटको मामिलामा। हिजो जुन बजेट बन्यो, अहिलेको सरकार आएपछि त्यो बजेट कार्यान्वयन मात्र गरेको। हिजो सरकारमा नेकपा एमाले पनि थियो, तर हिजो विरोध गरिने साथीहरू पनि त्यो सरकारमा हुनुहुन्थ्यो। हिजोको बजेट हामी सँगै मिलेर बनाएका हौँ। हिजोको बजेट बारेमा हामी प्रश्न निकाल्दैनौँ, किनभने हामी पनि त्यहाँ सहभागी छौँ। तर सहभागी भएकै अर्को दल मलाई बजेट पुगेन भन्छ। आफैले बनेको सरकार, आफैले बनाएको बजेट, तर त्यसमा छुटेको कुराप्रति छुटेको यो यो हो भन्ने मामिलामा हामी कन्भिन्स भयो र सबै दल मिलेर सर्वदलीय संयन्त्र बनाएर सरकारले एउटा निकास दियो। हामीलाई थाहा छ नि, गएको केही वर्ष अगाडि भएको सरकारमा विपक्षीहरूलाई 1 रुपियाँ पनि बजेटमा छुट्याएको हिजो विपक्ष, अहिले विपक्षीमा रहनुभएका साथीहरू सरकार रहेकै बेलामा होइन र। त्यो भएको हुनाले गर्दा यो प्रवृत्ति कुरा गरे उहाँहरूलाई म गाली गर्दिनँ, दोष दिन्न। तपाईँहरूको दिमागमा, हाम्रो दिमागमा यस्ता खालका प्रवृत्ति रहन्जेलसम्म सत्तामा हामीले सधैँ अँध्यारो देख्छौँ, समाजमा अँध्यारो देख्छौँ, सरकारमा अँध्यारो देख्छौँ। त्यो अँध्यारोबाट हामी सबै मुक्त हौँ र बागमती प्रदेशलाई, नेपाललाई राजनीति नयाँ कोर्समा लानका लागि अहिले संविधान संशोधनको जी विषय चलिरहेको छ। त्यो संशोधन प्रदेशभित्र पनि के के गर्न सकिन्छ त्यसमा छलफल चलाउनतर्फ सबैलाई अनुरोध गर्दा मेरो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद।